दिदीबहिनीहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई मगर सङ्घ हङकङ यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज मगरहरू एकत्रित रूपबाट एकै ठाउँमा जम्मा भएको, अर्थात् पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिएर रहेका हामी तमाम मगरहरूलाई एक सूत्रमा बाँध्नेको दिन यो फागुन 15लाई हामीले विशेष रूपमा हामीले हेर्ने गरेका छौँ। त्यसै गरी म हाम्रा अतिथिहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो मञ्चमा त्यति धेरै कुर्सीहरू राखेका छैनौँ र तपाईँहरू यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
देवी देउता रक्षे जाट्नी कानको के इसाइनो ए साइली टिङ्नाको
मगरहरू, हाम्रो कार्यक्रमको सुरुवात गर्ने अनुरोध गर्दछु। यसपछि म विशेष
इसाइनो ए साइली टिङ्नाको के इसाइनो ए साइली टिङ्नाको के मिनाम लाङ्घो देवी देउता रक्षे जाट्नी कानको के इसाइनो ए साइली टिन्नाको के इसाइनो ए साइली टिन्नाको के मिनाम लाङ्घो देवी देउता रक्षे जाट्नी कानको के इसाइनो ए साइली टिन्नाको के इसाइनो ए साइली टिन्नाको के
गर्दछु। अब ताली ताली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म मगर मगरपुर विभिन्न ठाउँबाट आउनुभएका पूर्ण रकमी मगरज्यूलाई पनि कृपया परिचय गर्न चाहन्छु।
वाच गुराँस लखा ल्यौसा नानी नाकुङ जोबाना ढाका टोपी लछा डोरी सिंह सम्झना।
पूर्ण रकमी मगरज्यू। र
वाच गुराँस लखा ल्यौसा नानी नाकुङ जोबाना ढाका टोपी लछा डोरी सिंह सम्झना।
आजलाई मगर मगरज्यूलाई म
ढाका टोपी लछा डोरी सिंह सम्झना।
धन्यवाद गर्दछु। यसै गरी फुलको गुच्छा दिनका लागि आजको विशेष
स्वागतले है साइला
आदरणीय मगर सभापति
र मेरो नेपाल घर चाहिँ तनहुँ भिमाक हो र म यहाँ युङमा बस्छु। अनि म अहिले यहाँ बेथल हाई स्कुलमा फर्म 6मा पढिरहेकी छु। अनि आज यस मिस मगर 2014 मा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you.
Next, Miss Monisha, contestant number 2.
Thank you, Miraji. पटक्कै जोरले म मेर्मी मनिषा थापा सुस्लिङ मगर आले। म नेपाली तनहुँ भिमात आले इलाम तिनसुवाई मुले। नमस्ते सबैजनालाई, मेरो नाम मनिषा थापा सुस्लिङ मगर हो। मेरो नेपाल घर तनहुँ भिमातमा हो। यहाँ चाहिँ नि तिनसोयामा बस्छु। अहिले म 17 इयर्स ओल्ड हो। म सर एलएस कजुरी सेकेन्डरी स्कुलमा पढिरहेको छु। मेरो हबी चाहिँ नि डान्सिङ हो, डान्सिङ अनि मुभी हेर्ने हो। मुभी हेर्न मन लाग्छ साथीहरूसँग। अनि 10 years later, I want to see myself as a famous and successful artist. And please enjoy. Sit back and enjoy. Thank you.
Next, Miss Pujan, contestant number 3.
Thank you, Miss Mira. पटक्कै जोडले सर्वप्रथम यस कार्यक्रमका अध्यक्षज्यू, आदरणीय जजेस तथा यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत तथा धन्यवाद दिन चाहन्छु। पटक्कै जोडले म यार्मिन पूजा नाना मगर आले। नमस्ते, मेरो नाम पूजा नाना मगर हो। म 18 वर्ष पुगेकी छु। मेरो नेपाल घर चितवन हो र म यहाँ युल्लङमा बस्छु। मैले नेपालमा 12 कक्षा दिएर आएकी हुँ र यस मिस मगर तेस्रोमा भाग लिन पाउँदा निकै नै खुसी लागेको छ। धन्यवाद।
Next contestant number 4, Miss Anjana.
Thank you, Miraji. नमस्ते। पटक्के झोर्ले सबैभन्दा पहिला यस कार्यक्रमको आयोजकज्यू र निर्देशकज्यू र साथैमा यहाँ पाल्ने हुने बाबा, आमा, दाई, दिदी, भाइ, बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म म्यारमिन अञ्जना चोचङ्गे पुन मगर आले। नमस्ते, मेरो नाम अञ्जना चोचङ्गे पुन मगर हो र म 16 वर्षकी हो। मेरो नेपाल घर पोखरामा हो र हङकङको जोरणमा बस्छु। म डेलिया मेमोरियल स्कुल हिप्पोमा पढ्छु सेकेन्डरी 4मा र मेरो सपना चाहिँ मिस हङकङ र मिस नेपालतिर जाने हो र भविष्यमा चाहिँ सोसल वर्क गरेर मगरको हिस्ट्रीको बारेमा जान्ने मेरो इच्छा हो र मलाई लाग्छ कि मैले यो मेरो सपना अवश्य पुरा गर्नेछु। Thank you.
Next contestant number 5, Miss Bishal.
Thank you, Miss Mira. Good evening, respected judges and all the audience. पटक्कै झोरले ngौ आर्मी विशाल थापा मगर आले। नमस्ते सबैजनालाई, मेरो नाम विशाल थापा मगर हो। म अहिले 16 वर्षकी लागेकी छु। मेरो नेपाल घर गुल्मी भारसे हो र यहाँ म युङमा बसिरहेकी छु। म YPICL Living कलेजमा फर्म 5मा पढिरहेकी छु र मेरो फ्युचर एम चाहिँ एयर होस्टेस बन्ने हो। I hope you enjoy this show. Thank you.
हल्ला नगरी सुनिदिनुहोस् होला। Next contestant number 6, Miss Sapna.
नेपाल इन स्याङ्जा आले। नमस्ते, मेरो नाम सपना थापा पुलामी मगर हो। म युङलङमा बस्छु अनि मेरो नेपाल घर स्याङ्जा हो। म बेलफोर्ट हाई स्कुलमा फर्म 5 पढिरहेको छु अनि धेरै खुसी लागेको छ मलाई आज मिस मगरमा भाग लिन पाएर। अनि judges and audience, thank you for coming and sparing your time this evening. We will do our best to entertain you and hope you'll enjoy the show. Thank you.
Next contestant number 7, Miss Nita.
Thank you, Miss Pamela. Pataki Jhorle, ngau Merling Nita Thapa Magar ale, ngau Nepal im Ramechhap ale, र इला वान्चाइ मुले। नमस्कार सबैजना, मेरो नाम निता थापा मगर हो र म यहाँ वान्चामा बस्छु र मेरो नेपाल घर चाहिँ रामेछाप हो। त्यसबाहेक म हङकङमा फेसन डिजाइनिङ पढ्दैछु र म राफल्स इन्टरनेसनल कलेजमा ब्याचलर्स डिग्रीमा अध्ययनरत छु। तपाईँहरूको टाइम, समय, बहुमूल्य समय मिलाएर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Hope you enjoy the show and thank you very much for coming here. Thank you.
Thank you to all those contestants. You all did a very, very, very good job. And now you can go back and ready for your next round. म next program लागि सन्जु थापा मगरलाई माइक दिँदैछु। Thank you.
प्रियाले चाहिँ अब यो टिस्यु पेपर झाँक्न आँटेको छ। राम्रोसँग हेर्नुहोस् है सबैजना। खान आँटेको? यस्तो अलिक मुख। What disgusting. Can you do that?
आउँदै हुनुहुन्छ contestant number 6, Miss Sapna, and contestant number 1, Miss Elena. आउँदै हुनुहुन्छ contestant number 7, Miss Nita, and contestant number 5, Miss Vishal. आउँदै हुनुहुन्छ contestant number 3, Miss Pujan, and contestant number 4, Miss Anjana. आउँदै हुनुहुन्छ contestant number 2, Miss Manisha. First question for Miss Elena.
प्रश्नको लागि धेरै धन्यवाद। स्टिभ जब्स चाहिँ उहाँ एउटा एप्पल कम्पनीको एउटा फाउन्डर हो र उहाँको एप्पल कम्पनी चाहिँ एकदम पपुलर छ। अनि अहिलेसम्म उहाँको एप्पल कम्पनी अहिलेसम्म वर्ल्ड वाइड र एकदम पपुलर पनि। उहाँ चाहिँ अहिले बित्नुभयो, तर स्टिल उहाँको कामहरू एप्पल कम्पनी चाहिँ एकदम चलिरहेछ। अनि अर्को Bill Gates चाहिँ उहाँ चाहिँ माइक्रोसफ्ट को फाउन्डर हुनुहुन्छ।
Bill Gates.
माइक्रोसफ्ट चाहिँ हामी त्यस्तै यो कम्प्युटरहरूमा चलाउने एउटा प्रोग्राम हो। Thank you.
Thank you. धन्यवाद।
मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले।
यो गीत गाउने उहाँ मगर नै हुनुहुन्छ होइन?
हजुर,
र यो स्वर चाहिँ कसको हो?
thank you for your question. त्यो गायक मित्रा सिंह Mitra Singh Thapa Magar. Thank you.
Next contestant number 3, Miss Pujam.
Thank you for the question, sir. म असल विचार नै रोज्थेँ, किनभने असल विचार, पोजिटिभ थिङ्किङ भयो भने नै मानिसमा पोजिटिभ सङ्केत दिन्छ, पोजिटिभ कुराहरू गर्ने र पोजिटिभ थिङ्किङ दिन्छ। जस्तै झलक कुमारी हाम्रो नेपालका एक महिला हुन्। उहाँ शारीरिक रूपमा अशक्त भए पनि उहाँले विभिन्न थुप्रा थुप्रा कविताहरू लेखेर आफ्नो चर्चित बनाउनु भएको छ। धन्यवाद।
Thank you.
प्रश्नको लागि धन्यवाद। एउटा चाहिँ मनोकामना मन्दिर हो र अनि यो मनोकामना मन्दिर चाहिँ गोर्खा जिल्लातिर परिन्छ र अर्को चाहिँ बुढा सुब्बा मन्दिर, त्यो चाहिँ धरानमा परिन्छ। र मनोकामना मन्दिर चाहिँ एकदमै फेमस टुरिस्ट एट्र्याक्सन हो नेपालको। धन्यवाद।
धन्यवाद बहिनी।
Our next contestant number 5, Miss Vishal.
Thank you for the question. As you all know that Gautam Buddha is known for his good things, such as he has spread peace all over the world, and he is the first person who started and followed Buddhism. Gautam Buddha was born in Nepal in a beautiful place called Lumbini. In Lumbini, we can find many places like Maya Devi Temple, and there is one holy pond where Gautam Buddha first took his bath. Thank you.
Thank you very much for the lovely answer and good explanation.
Next contestant number 6, Miss Sapana.
Thank you for your question. He was the first person to go against the government, and he and his friends. Oh, he actually convinced his friends to go to, yeah, anyway, he was hanged and he died. But after he died, he left a lot of memories in other Magar people. Oh, thank you.
Next contestant number 7, Miss Nita.
Magar Association, it was established in 1997. And since then, Magar Association, it has been always number one in providing this kind of cultural shows. And despite that, yeah, we would like to tell that since we are here today for Miss Magar, and we will continue to be the part of it and will always be a good person and make proud Miss for Miss Magar Association and yeah, for Magar Association as well. Thank you.
Thank you so much.
अब काउन्टडाउन सुरु हुन्छ। 10, 9, 8, 7, 6, 5, 4, 3, 1, stop.
Thank you, Miraji. Thank you, judges. Because new generation is not interested in learning Magar culture, youth nowadays are into English culture, like English pops and K-pops. And also parents are busy with their work so that they can teach their children about Magar culture and Nepalese culture. Thank you.
अहिलेको जेनेरेसन अर्काको देखासेखी गर्ने चलन छ। इङ्ग्लिस भाषा नै महत्त्वपूर्ण हो जस्तो गर्छन् र मगर भाषा घर परिवारमा पनि धेरै नबोल्ने भएको कारणले गर्दा मगर कल्चर लोप हुँदै गएको हो र यसलाई बचाइराख्न घर परिवारमै सके जति मगर भाषाको प्रयोग गर्ने, यसबारे विभिन्न डकुमेन्ट्री बुकहरू हेर्नाले हामी हाम्रो संस्कृति बचाउन सक्छौँ। धन्यवाद।
यसको आन्सर चाहिँ हामीहरू फरेन कन्ट्रिजहरूबाट हामी अट्र्याक्ट हुन्छौँ, जस्तै फरेन गानाहरूमा हामीहरू एकदमै अट्र्याक्सनहरू हुन्छन् होइन। अनि हामी विदेशमा भएर हामी विदेशी बन्न खोज्छौँ र प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई मगरको बारेमा ज्ञान पनि दिनुपर्छ र यस्तै प्रोग्रामहरूमा मगरको बारेमा भनेर भन्यो भने चाहिँ यस्तो घट्दै जाँदैन। Thank you.
I think nowadays the new generation are more attracted by the Western cultures and they hesitate and feel shy to speak Magar language and accept their cultures. Even they know Magar language, but they act like they don't want to speak or they don't know how to speak in front of public. And I think our new generation should be taught Magar language and Magar cultures so that our Magar language will be safe and it won't disappear. Thank you.
Earn a better education for their child. And naturally, when you go to a new country or city, you want to learn their language so you can communicate. So you can communicate with the people there and get a better job and have good education. So then when the kids grow up, they learn the way of life in that country and they forget all about Nepal, our own, our culture, our religion, and our language. So it's actually the parents slash adults' responsibility to teach their child at a young age to understand their culture and their religion. And so when they grow up, they can teach their children and we can continue this line. Thank you.
Thank you for the question, judges. There are loads of reasons behind it, and despite that, modernization in different fields like fashion and due to lack of knowledge about the information of language, traditions, customs, and values. Despite that, we can conserve it by making people know the value of our customs, traditions, and language. After all, to make individuals know the value is to make the Magar people literate and make our country rich in traditions and help move ahead, holding head high towards perfection. Thank you.
नेपालीहरू, I mean मगरको त्यो उस भाषा लो भए हुने कारण चाहिँ उनीहरू यो मगरको जस्तो सोहरूमा जोइन नगर्ने र अनि धेरै इङ्ग्लिस गीतहरू सुन्ने अनि त्यस्तै इङ्ग्लिस गीतहरू सुन्ने, त्यही भएर उनीहरूको यो मगरको त्यो उस लो भएको हो। अनि हामीले यो हाम्रो मगरहरूको उस सेभ गर्नको लागि चाहिँ उनीहरूले आफ्नो प्यारेन्ट्सबाट भाषाहरू सिक्ने, कल्चरहरू सिक्ने अनि यस्तै सोहरू, मगर सोहरू जोइन गर्ने, जस्तै यो मिस मगर होइन, मिस के अरे मगरहरूको त्यो धेरै धेरै सोहरू। धन्यवाद।
सबैजना यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्छु। मनिषा थापा मगर, निता थापा मगर, एलिना थापा मगर, पूजन राणा मगर, विशाल थापा मगर, सपना थापा मगर र अञ्जना पुन मगर। यहाँ तपाईहरूलाई कौतूहल लागिराखेको छ र तपाईहरू आफूले पनि जजमेन्ट गरिराखेको अवस्था छ। सायद तपाईले गरेको जजमेन्ट मिल्न पनि सक्छ र नमिल्न पनि सक्छ, त्यसकारण त्यसलाई सहस्र स्वीकारिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अब म परिणामतिर जान लागिराखेको छु र परिणाममा जाने सन्दर्भमा म आजको यस प्रतियोगिताको बेस्ट स्माइल, राम्रो मुस्कान, म बेस्ट स्माइल अथवा राम्रो मुस्कानको पुरस्कार प्राप्त गर्ने बहिनीको नाम भन्न गइराखेको छु। उहाँको नाम छ सपना थापा मगर, सपना थापा मगर। र यो पुरस्कार प्रदान गरिदिनको लागि हङकङ नेपाली महासंघका अध्यक्ष प्रदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। आजको यस प्रतियोगितामा बेस्ट क्याटवाक अथवा बिरालो हिँडाइको पुरस्कार चाहिँ प्राप्त गर्नुभएको छ विशाल थापा मगर, विशाल थापा मगर। र यो पुरस्कार प्रदान गर्नुको लागि म जनजाति महासंघका अध्यक्ष एमबी थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। हर्षिता आले मगर। मिस फोटोजेनिक, यस कम्पिटिसनका मिस फोटोजेनिकलाई म बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एलिना थापा मगर, एलिना थापा मगर। र यो पुरस्कार प्रदान गर्नको लागि म राम शिरीष मगरज्यूलाई हार्दिक अनुरोध गर्छु। राम शिरीष मगरज्यू। यस प्रतियोगिताको बेस्ट ड्रेस को पुरस्कार प्राप्त गर्न सफल बहिनीको नाम भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ मनिषा थापा मगर, मनिषा थापा मगर। अब यसपछि म यो पुरस्कार दिनको लागि म हाम्रा मगर सङ्घ हङकङका पूर्व अध्यक्ष एक बहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्छु। अब यसपछि म भ्युअर्स चोइस अथवा यहाँ अडियन्स चोइस यो फेसबुकबाट पनि प्रशस्त मत परेको र यहाँबाट पनि प्रशस्त मत परेको बहिनीको नाम भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ पूजन राणा मगर। पूजन राणा मगर। उहाँलाई यो बिनु पुन जसले पनि यो पुरस्कार प्रदान गर्न खोज्नु भएको छ, उपहार प्रदान गर्न खोज्नु भएको छ, त्यस कारणले बेस्ट स्किन यस प्रतियोगितामा भएकी प्रतिस्पर्धी बहिनीमध्ये बेस्ट स्किन सपना थापा मगर। सपना थापा मगर। आजको यस कार्यक्रमका यस प्रतिस्पर्धाका प्रतिस्पर्धी जो मिस ट्यालेन्ट हुनुहुन्छ उहाँ हुनुहुन्छ निता थापा मगर। निता थापा मगर। मिस मगर हङकङ 2014 जो चाहिँ उहाँहरू सातैजना वास्तवमा कमी हुनुहुन्न। यहाँ प्रतिस्पर्धामा सायद प्रथम नै हुन सक्नु भएन, तर उहाँहरू कसैले पनि सानो मन गर्नुपर्ने अवस्था छैन, किनभने उहाँहरूमा सम्पूर्णमा ट्यालेन्सी र सम्पूर्ण सौन्दर्यता सबै कुरा क्षमताहरू छन्। तथापि यो प्रतिस्पर्धा हो, त्यसकारणले प्रतिस्पर्धा आजको यस प्रतिस्पर्धाका जुन विजेता बहिनी हुनुहुन्छ अञ्जना पुन मगर। अञ्जना पुन मगर। ल र मिस मगर हङकङ 2013 उहाँले चाहिँ पुरस्कार प्रदान गर्नुहुनेछ र ताज लगाइदिनुहुनेछ बहिनीले। बाजा बाजा प्लिज। र यो जन्तर लगाइदिनु हुनको लागि मगर सङ्घ हङकङका अध्यक्ष चन्द्रज्योति आले बहिनीलाई हार्दिक अनुरोध गर्छु। र यो जन्तरको स्पोन्सर गर्नु भएको छ जगत बहादुर पुलानी मगरज्यूले र सम्पूर्ण स्पोन्सर गर्ने महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। प्रदान गर्नुभएको छ। बहिनीहरूलाई बधाई तथा शुभकामना छ। भविष्यमा उहाँहरूले मगर सङ्घ हङकङ र समग्र हङकङवासीका लागि उपयुक्त कार्यहरू गरेर एउटा क्षमताको प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। ल